नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। केपी शर्मा ओली नेतृत्वको सरकार सञ्चालनको 7 महिना पुग्नै आँट्यो। ठूला र पुराना राजनीतिक दल नेपाली कांग्रेस र एमाले मिलेर बनाएको सरकारले पनि परिणाम खास देखाउन किन सकिरहेको छैन? सँगै बलियो भनिएको सरकारले हिउँदे अधिवेशन सुरु हुनुभन्दा केही दिन अगाडिको छेको पारेर 6वटा अध्यादेश मार्फत 28वटा कानुन निर्माण गरेको छ। यद्यपि त्यो सदनबाट अनुमोदन गर्ने परिस्थिति भने सरकारको निम्ति प्रतिकूल बनिरहेको देखिन्छ। अहिले नेपाली समाजमा पाकिरहेको राजनीतिक खिचडी के हो? यो सत्ताले कति परिणाम दिन सक्छ? यो सत्ताको भविष्य कति हो? नेपालमा जतिसुकै नयाँ नेता र नयाँ पार्टी आए पनि नयाँ योजना, दृष्टिकोण, व्यवहार र काम भने किन नयाँ हुन सकिरहेको छैन? अहिलेको राजनीतिक परिवेशलाई राजनीतिक शास्त्रीले कसरी बुझ्दछन्? अहिलेको समस्या के हो? असन्तुष्टिको खाडल के हो? नेता र जनताबीचको दूरी किन झन्झन ठुलो बनिरहेको छ? लोकरिज्याइका मुद्दाहरू प्रखर रूपमा विकसित भए पनि समाजलाई रूपान्तरण गर्ने, व्यवस्थित गर्ने मुद्दा र नेतृत्व किन विकास हुन सकिरहेको छैन? मूलत यिनै विषयको वरिपरि रहेर आज म संवाद गर्नेछु प्राध्यापक डाक्टर जनार्दन आचार्यसँग। उहाँ त्रिभुवन विश्वविद्यालयका राजनीतिक शास्त्रका प्राध्यापक समेत हुनुहुन्छ। सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
मैले संवाद कहाँबाट सुरु गरेँ भने अलिकति समसामयिक विषयबाट, त्यसपछि म अलिकति नीतिगत र वैचारिक विषयमा पनि स्वाभाविक रूपमा आउँछु।
हजुर, बिल्कुल ठिक छ, ठिक छ।
कांग्रेस एमाले मिलेर शक्तिशाली सरकार बनाएका छन्।
हजुर,
सङ्ख्यात्मक रूपमा हेऱ्यो भने यो झन्डै 2/3 नजिकको छ।
छ।
तर आफैले ल्याएको अध्यादेश पास गर्न नसक्ने अवस्थामा यो सरकार किन पुग्यो त?
अब तपाईँको जुन क्वेसन भयो नि, पहिला कुरो त के भनेपछि जुन परिस्थितिमा जसरी यो सरकार बन्यो र यो सरकार बन्दाखेरिको परिस्थिति जसरी सिर्जना भयो, त्यसले एउटा गलत मेसेज दियो। हेर्नुहोस् त के भयो त भन्दाखेरि यो यिनीहरूको हामी भन्छौँ नि विलिङली मनबाट आवश्यकता छ देशको र देशमा एउटा स्थिर सरकार दिनुपर्छ भनेर उनीहरू निस्वार्थ अथवा देशको हितमा आएको यो गठबन्धन हुँदै होइन। नम्बर एक
भन्ने भए त त्यो अघिल्लो चुनाव पछाडिकै त्यो हङ पार्लियामेन्टको रिजल्ट पछि बन्थ्यो,
आइसक्थ्यो, बन्थ्यो। त्यसले गर्दाखेरि यो जुन बन्यो नि सुरुमै, त्यसले के कुरा गर्यो त भन्दाखेरि केही सस्पेन्सन क्रिएट गर्यो। त्यो कसलाई गर्यो त भन्दाखेरि जनमानसमा पनि गर्यो, त्यो नेताहरूभित्र पनि गर्यो, त्यहाँभित्रको पाउने र नपाउने वर्ग छ नि, सुविधा भन्नुहोस्, पद भन्नुहोस्, जे पनि भन्नुहोस्। त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि त्यो जुन खाडल बन्यो नि पहिले गठबन्धन हुने बेलामै, त्यसको परिणाम के भयो त भन्दाखेरि उनीहरू अहिलेसम्म पनि स्पष्ट इस्युहरूमा प्रष्ट छैन। जस्तै संविधान संशोधन भन्ने कुरो उनले बोले पनि जनता पत्याउने हैसियतमा छैन। तपाईँले भनिहाल्नुभयो, दुई तिहाईको नजिक पुगेको सरकारले पनि अध्यादेशको बाटो टेकेर ल्यायो। यसले के देखाउँछ त भन्दाखेरि कांग्रेस पार्टीभित्रै पनि असन्तुष्टि छ र एमालेभित्रै पनि असन्तुष्ट केही ग्रुप छ त्यहाँ। त्यसैले यो दुइटैको तालमेल नमिल्या हुनाले के हुन्छ त भन्नुहुन्छ भने सङ्ख्या जति ठुलो भए पनि त्यसबाट उपलब्धि तपाईँले हासिल गर्न सक्नु भएन। त्यही भएर मेरो मान्यता के हो त भन्दाखेरि तपाईँको मन बाध्यात्मक स्थितिमा सिर्जना भएको सरकारले, निर्माण गरिएको सरकारले के सक्दैन।
परिणाम दिन सक्दैन। अब अहिलेको यो अध्यादेशलाई कानुनमा लैजान सक्छ या सक्दैन भन्ने सवालमा दुई तीनवटा कोणबाट प्रश्नहरू उठिरहेका छन्।
हजुर,
जस्तो सदन सुरु भएको 60 दिनभित्र अध्यादेशलाई पास गर्नै पर्ने संवैधानिक प्रावधान छ।
बाध्य छ।
अब कतै यही अध्यादेशकै कारण यही अधिवेशनमा यो सत्ता गठबन्धन फेरिन्छ भन्ने तर्क र तर्कनाहरू किन भइरहेका छन्?
मलाई के लाग्छ त भन्दाखेरि यति सजिलै सत्ता फेरेला जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, ढल्दैन।
भनेको यति सजिलै यो सत्ता ढल्दैन।
किन भन्नुहुन्छ भनेदेखि अध्यादेश पास नहोला, यिनीहरूलाई त्यो न यिनीहरूसित स्वाभिमान छ। हेर्नुहोस्, हामीले ल्याएको अध्यादेश पास हुनपर्छ भन्ने कुरो मान्यता कसैको पनि छैन। यो त के त भन्नुहुन्छ भने कतिपय कुराहरू देखाउनलाई ल्याएको जस्तो पनि र तर्सनुलाई ल्याएको जस्तो पनि देखिन्छ। त्यही भावनाले मलाई के लाग्छ त भन्दाखेरि अब संसदमा गइसकेपछि जतिखेर टेबुलेसन हुन्छ पास हुने स्थिति देखा पर्दैन अहिलेसम्मको के भन्नुहुन्छ भने अभिव्यक्ति सुन्दाखेरि है नेताहरूको। तर मलाई के लाग्छ त भन्दाखेरि लास्टमा एक दुईवटा कुराहरू जुन अध्यादेशका छन् नि, यिनीहरूले पास गर्ने जमर्को गर्छन् हेर्नुहोस्, र मिले मतमा यिनीहरूले कुरा टुङ्ग्याउँछन्। यो कुरो मान्नुहोस्। उपेन्द्रजीले पनि सत्तामा जानको लागि खुट्टो उठाइरहेको कुरो पनि आइरहेछ होइन। यो लोभी पापीको देशमा तपाईँले यसै हुन्छ भनेर आकलन गर्नुभन्दा पनि यिनीहरूको मनोविज्ञान र यिनीहरूको अहिलेसम्मको स्ट्यान्डलाई हेर्दाखेरि मैले के भन्छु त भन्दाखेरि यिनीहरू त्यो हदसम्म जान सक्ने सामर्थ्य दुवै दलहरूसित छैन।
यसलाई अर्को कोणबाट हेरौँ, अब सँगै अर्को कोणबाट हेरौँ।
त्यही हजुर।
अब गएको निर्वाचन पश्चातको परिणामपछि नेपाली कङ्ग्रेस सदनको पहिलो ठुलो दल छ, तर उसलाई घरि एमाले घरि माओवादीले खेलाएको खेलाइ गरे र अब केपी शर्मा ओलीले दिए भने नेपाली कङ्ग्रेसको नेतृत्वमा प्रधानमन्त्री बन्ने, सरकारको नेतृत्व गर्ने चाहना अथवा सम्झौता पत्रमा हस्ताक्षर गरेको देखिन्छ।
दल छ, माओवादीले त्यसलाई छ हजुर। देखिन्छ।
तर नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले माओवादीका नेता वर्षमान पुनलाई यो अध्यादेशलाई चाहिँ पास गराउनको निम्ति, कानुन बनाउनको निम्ति सहयोग गरिदिनुहोस् भन्ने कुरा वर्षमान पुनले सार्वजनिक गरिदिनु भयो भने स्वाभाविक रूपमा नेपाली कङ्ग्रेसले त यसलाई स्वाभाविक रूपमा नलेला भने यसले निम्त्याउने राजनीतिक परिदृश्य के हो त तरल राजनीतिमा?
गरे न बिल्कुल। अब सुन्नुहोस्, यसैमा मैले के भन्छु त भन्दाखेरि यो नेताहरूको कति इमेच्योरिटी भन्छु क्या मैले, लिडरसिपको अपरिपक्वपना यही हो,
अपरिपक्वता हो कि त्यो रणनीतिको?
रणनीति होइन, अपरिपक्वपना हो। तिनको मनको कुरो निकाले उनले, त्यो उनको चाहना हो, त्यो अभिव्यक्त हो हेर्नुहोस्। तर के हो त भन्दाखेरि त्यो नभन्नु पर्थ्यो यो स्थितिमा, किनभनेदेखि जोसित मिलेर गएका छन् उसको मनमा त केही न केही वैरभाव त पलाउँछ त नेपाली काङ्ग्रेसमा अब त होइन। त्यही भावनाले यो यिनीहरूले बुझ्न सकेनन् क्या। त्यही भएर म पहिलेबाटै के भन्ने गरेको छु त भन्नुहुन्छ भनेपछि जबसम्म तपाईँ स्पष्ट हुनुहुन्न नि दृष्टिकोणमा, त्यसले ल्याउने परिणाम भनेको यस्तै हो। त्यो के त भनेदेखि जतिखेर जे ताल पऱ्यो त्यही बोल्ने, जतिखेर जे ताल पऱ्यो त्यतै टाँसिने, जे पऱ्यो त्यही गर्ने भइसकेपछि त्यसले के गर्छ त भन्दाखेरि न त्यो लिडरसिपको गरिमा रहन्छ हेर्नुहोस्, न व्यक्तिको व्यक्तित्व विकास हुन्छ क्या।
अब अहिलेका यी दुईटाको संवाद र एउटा नेताले पूर्व मन्त्री भइसकेको, अर्थ मन्त्रालय सम्हालेको, ऊर्जा मन्त्रालय सम्हालेको, पार्टीमा आशा गरिएको नेताहरूको ती दुईटा नेताको संवाद र वर्षमान पुनले त्यसलाई बाहिर सार्वजनिकरण गरिदिएको कुराले स्वाभाविक रूपमा नेपाली कङ्ग्रेसलाई चिसोपना पस्नु एक ढङ्गले स्वाभाविक भयो।
यसैको परिणाम हो। गरिदियो।
तर अर्को कोणबाट हेऱ्यो भने अहिले अध्यादेशको सवालमा शेरबहादुर देउवा, कङ्ग्रेस सभापति शेरबहादुर देउवाले यदि चाह्यो भने माधव कुमार नेतृत्वको पार्टी, उपेन्द्र यादव नेतृत्वको पार्टी लगायत अरू प्रतिपक्षमा बसेकाहरूलाई पनि मिलाएर ल्याउन सक्ने जस्तो परिस्थिति देखिन्छ।
पार्टी
तर अध्यादेशको सन्दर्भमा केपी शर्मा ओली प्रधानमन्त्री तातेको ताती हुनुहुन्छ, तर त्यो रेसियोमा, त्यो स्पिडमा कङ्ग्रेस सभापति देउवा भने तात्नु नै भएको छैन, खास तातो लागेको देखिन्न भने यी दुईटा सत्ता घटकभित्रका यी दुई नेताको फरकपना चाहिँ के हो त?
भएको छैन। यो के हो त भन्दाखेरि यो देखाउनलाई हो मलाई सोध्नुहुन्छ भनेपछि, किन भनेदेखि खड्गजीले एउटा उहाँको नेचरले पनि के हो त भन्दाखेरि मैले ल्याएको कुरो जसरी पनि हुनुपर्छ भन्ने खड्ग ओलीजीको त्यो एउटा साइकोलोजिकल उहाँको एउटा रोगै छ भन्नुहोस् है, उहाँले गरी छोड्नुपर्छ भन्ने खालको। र देउबाजीलाई के छ त भन्नुहुन्छ भने सबैलाई मिलाएर समग्र पास हुन नसक्ने स्थिति देउबाजीको आकलन मलाई राइट लागिरहेछ, सही लागिरहेछ,
पास हुन सक्दैन भन्ने उहाँको मूल्याङ्कन छ।
मूल्याङ्कन छ। त्यो आकलनले गर्दाखेरि देउबाजी के गर्नुभएको छ त भन्दा सुस्त देखिनु भएको छ। यतातिर खड्ग ओलीजी के छ त भन्दाखेरि आफूले उठाएको इस्यु आफूले नै छोडिदिने हो भनेदेखि त भोलि के हुन्छ त भनेदेखि जवाबदेहिता रहँदैन। त्यसले गर्दाखेरि उहाँले त्यो कुरो उचालिरहेको, मैले अघि नै प्रश्न भने यिनीहरू दुइटैले यो कुरो बुझेका छन्। के बुझेका छन् त भन्दाखेरि संसदभित्र पास हुने हैसियत छैन, किनभनेदेखि
तर त्यो राष्ट्रिय सभामा नपुग्ने हो, त्यो सङ्ख्या पुर्याउनको निम्ति त यदि नेपालमा तपाईँले खाना खाँदै गर्दा, खाना सकाउँदै गर्दाखेरि सत्ता फेरियो भने अनौठो नमाने हुन्छ, अवस्था त्यस्तो छ।
नमाने हुन्छ एकदम, त्यो त त्यस्तो छ, त्यो त छ।
त्यस्तो अवस्थामा अहिले नेपाली कङ्ग्रेस र नेकपा एमाले मिल्दा पो राष्ट्रिय सभामा बहुमत नपुगेको हो।
तर प्रतिनिधि सभामा त पुग्ने अवस्था छ।
पुग्छ, पुग्नेछ।
तर यदि एमालेसँग माधव कुमार नेपाल नेतृत्वको पार्टी र माओवादी केन्द्रले समर्थन गर्ने हो भने त यो अध्यादेशलाई त पास गर्नुपर्ने अवस्था छ। भने यो चिजलाई चाहिँ प्रतिष्ठाको विषय बनाइरहेका प्रधानमन्त्री केपी शर्मा ओली, विपक्षमा बसेकाहरूले सत्ताको निम्ति खुट्टा उचालिरहेको परिप्रेक्ष्यमा त कांग्रेस फेरि प्रतिपक्षमा जाने सम्भावना कति छ त?
मलाई यिनीहरू मिलेर अर्को सरकार बन्ला जस्तो मलाई लाग्दैन। त्यही भएको हुनाले मैले के देखिरहेको छु त भन्नु, जस्तै प्रचण्डजीको अभिव्यक्तिहरू होइन, उहाँको अहिले संसदभित्र गर्जेको, जस्तै रविको पक्षमा बोलेको होइन, यो सबै कुराले के देखाउँछ भने अब तपाईँले भने जस्तै नेपालभित्र कतिखेर के हुन्छ भनेर राजनैतिक वृत्तमा भन्न सकिने, अनुमान गर्न सकिने हैसियत रहेन। त्यो एकदमसित अब युनिभर्सल ट्रुथ जस्तो भइसकेको छ। यदि त्यो कुरालाई नमान्ने हो भनेपछि हामीले एजुम्सन गर्ने आधार भनेको के हो त भनेदेखि पत्रकत्रीमा आएको र ती मिडियामा आएको उनीहरूको दृष्टिकोणको आधारमा हो। त्यो दृष्टिकोणको आधारमा भन्नुपर्दाखेरि के छ त भन्दाखेरि प्रचण्डजी अहिलेको स्थितिमा आफ्नो एजेन्डा लिएर अलि अगाडि गइसकेको स्थिति देखा परेको छ। किन उहाँलाई पार्टी युनिफिकेसन र पार्टीलाई ठुलो बनाउने उहाँको अहिले चाहना छ। त्यसले गर्दाखेरि उहाँको अहिले जनतामा पनि अलिकति उभारहरू पनि देखिरहेछ है। पुराना उहाँका कार्यकर्ताहरू फेरि सक्रिय हुने स्थिति भए हुनाले यो कुरालाई थाँती राखेर प्रचण्डजी फेरि पुरानै गल्ती गरेर यो त सत्ता पाएपछि फेरि पनि गइहाल्ने रहेछ भन्ने कुरो दोहोऱ्याउनु जस्तो मलाई प्रचण्डजीले माथि पनि लाग्दैन। हेर्नुहोस्, अब प्रचण्डजी नजान बित्तिकै के हुन्छ त भन्नुहुन्छ भनेदेखि माधव नेपालजी र यो यिनीहरूको मोर्चा छ नि, यो समाजवादी मोर्चा, यो पनि जाला जस्तो मलाई लाग्दैन।
उपेन्द्र,
किनभने अब उपेन्द्र तिन चारजना मान्छेहरू फुटेर जान सक्ने त्यो अलग सम्भावना भयो होइन। एउटा समूहगत रूपमा जुन यिनीहरूको समाजवादी मोर्चा प्रचण्डजीको नेतृत्वमा जाला जस्तो मैले आकलन गरिनँ।
त्यसमै 84 सम्मको नेपालको राजनीतिक परिवेशलाई हेर्दा कांग्रेस एमालेको संयुक्त गठबन्धन नै चुनावसम्म पुग्ने सम्भावना देखेको हो तपाईँले?
त्यो एकदम मैले के देखिरहेको छु त भन्दाखेरि यिनीहरूले के को लागि भन्नुहुन्छ भनेदेखि यदि यिनीहरू नमिलेर राज्य स्रोतलाई परिचालन नगर्ने हो भनेदेखि यिनीहरूको स्थिति त्यति राम्रो छैन जनस्तरमा। अब
भनेको यिनीहरू मिलेको स्वयं आफ्नो प्रतिरक्षाको निम्ति हो।
हो, आफ्नो आवश्यकताले मात्रै यिनीहरूलाई जुटाइरहेको हो। त्यो स्थिति यिनीहरूले आकलन गरिसकेका हुनाले प्रत्येक के भन्नुहुन्छ भनेपछि रिजनल भन्नुहोस्, लोकल लेभलमा भन्नुहोस्, यिनको विरुद्धमा पब्लिक आक्रोशित छ। त्यो यिनीहरूले एजुम्सन गरिसकेका छन्, स्टडी गरिसकेका छन्। त्यसले गर्दाखेरि उनीहरू के चाहन्छन् त भन्दाखेरि यिनीहरूको संयुक्त एउटा सरकार देखाएर राज्य स्रोत, राज्यको मसिनरीहरूलाई प्रयोग गर्नको लागि यिनीहरूको यो सङ्गठित अपराध गर्ने गिरोहका रूपमा यिनीहरूले आफूलाई स्थापित गर्ने उनीहरू त्यो निर्वाचनमा परिणाम देखिने कुरोहरू हो। त्यसले गर्दाखेरि यिनीहरूको दुइटैको स्वार्थ बाझ्या हुनाले अब बाहिरको खेल भयो, केही निकै त्यो के भन्छ नि कठिन खेल बाहिरबाट केही भयो भनेपछि त मैले भन्न सकेन होइन भनेदेखि संक्षिप्तमा नेपाललाई हेरेर आकलन गर्ने हो भने अहिलेको स्थितिमा 84सम्म आउँदो चुनाव यिनीहरूले नै गराउँछन्।
यो भूराजनीतिक रूपमा चाहिँ यो सत्तालाई, यो चुनाव पूर्वको पार्टी राजनीतिलाई कसरी हेर्नुहुन्छ त तपाईँले? जस्तो एउटा कुरा फरक फरक विचार राखेका राजनीतिक दलहरू बीआरआईको सन्दर्भमा हस्ताक्षर गर्ने सवालमा एक ठाउँमा पुगे, भलै त्यो हस्ताक्षर के भएको हो भन्ने सवालमा प्रश्न कार्यान्वयनमा नजाँदासम्म त्यो स्वाभाविक रूपमा देखिन्छ।
देखिन्छ।
अर्को कुरा, भारतले प्रधानमन्त्री केपी शर्मा ओलीलाई औपचारिक रूपमा अहिलेसम्म निम्ता नगरेको परिदृश्य एकातर्फ छ। अर्कोतर्फ अमेरिकामा सम्वर्धनवादी नीतिलाई अख्तियार गरेका डोनाल्ड ट्रम्प दोस्रो पटक राष्ट्रपतिको कार्यकाल पुरा गर्न आइसकेको अवस्था छ।
हजुर।
उनले बोकेका नीतिहरू सम्वर्धनवादी छन्, अमेरिकावादी नीति छन्। त्यसले प्रत्यक्ष र परोक्ष रूपमा नेपालको आन्तरिक राजनीति, सत्ता राजनीतिमा के फरक पार्छ त?
अब के छ त भन्दाखेरि अहिले अब प्रत्यक्ष भारत नेपालमा प्रत्यक्ष हस्तक्षेप गर्ने पोजिसनमा छ जस्तो मलाई लाग्दैन। किनभनेदेखि मोदीको पनि आफ्नै कारणले, आन्तरिक कारणले मोदीजीको स्थिति पनि बीजेपी सरकारको पनि त्यति राम्रो देखिँदैन। इकोनोमिकली भन्नुहोस्, फरेन पोलिसीको हिसाबमा हेर्नुहोस्, विदेश सम्बन्धको हिसाबमा पडोसी देशहरू छिमेकीहरू सबै असन्तुष्ट छन्, कसैसित रिलेसन राम्रो छैन, यो त उनको त के हो त भन्दाखेरि कमजोरी हो होइन। त्यो भएको हुनाले उनी अब नेपाललाई पनि थप चिडाउने पक्षमा उनी छन् जस्तो मलाई लाग्दैन। यद्यपि बिआरआईको बारेमा उनीहरूको रिजर्भेसन छ र त्यसमा पनि उनीहरूले अब केपी शर्मा ओलीको सरकारलाई वामपन्थीहरूको सरकार भन्ने हुनाले उनीहरूको हेर्ने दृष्टिकोण रेजिमेन्टेसन छ, त्यो आफ्नो तरिकाको छँदैछ। अब रहेको कुरो के त भन्नुहुन्छ भनेपछि उनले नेपाली काङ्ग्रेसलाई सपोर्ट गरेर यहाँ सत्ता परिवर्तनको खेल गरिहाल्ला भन्न किन सकिँदैन मैले भन्नुहुन्छ भनेदेखि नेपाली काङ्ग्रेसभित्र पनि उसले भरपर्दो क्यान्डिडेट देखाएको छैन। किन भन्नुहुन्छ भनेदेखि अब आर्जुबाट देश हाँकिने स्थिति छैन, नम्बर एक। देउबाजीलाई उनीहरूले विश्वास गर्ने कि नगर्ने 50-50मा उनीहरू छन्। देउबाजीको पनि अब लिडरसिप स्ट्रङ जाला जस्तो देखा पर्दैन। त्यसले गर्दाखेरि उनीहरू अहिले दोधारमा छन्, उनीहरू खोज्दैछन् आफूहरूले पात्र, उपयुक्त पात्र नपाउनाले त्यो उपयुक्त पात्र उनीहरूले एमालेमा पाएपछि पनि खेल गर्छन्, त्यो मैले काङ्ग्रेस मात्रै भन्दिनँ, राप्रपामा पाए पनि खेल गर्छन् होइन, जसमा पाए पनि खेल गर्छन्।
त्यसो भए नेपालको माइक्रो पोलिटिकल म्यानेजमेन्टमा भारतले आफू अनुकूलको पात्र चाहिँ अहिले क्वाइन गर्न नसकेको अवस्था हो अहिले।
अवस्था बिल्कुल उसले पाइरह
त्यो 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 अवस्था कसरी सिर्जना भएछ भारतको?
कसरी भयो भनेपछि एक त यिनीहरूको जस्तै पहिले जुन थियो नि एउटा भारतलाई हेर्ने दृष्टिकोण, भारतको नेपाललाई हेर्ने दृष्टिकोण जुन थियो त्यो के भयो त भन्दाखेरि बीजेपी आइसकेपछि केही परिवर्तन हुन्छ कि भन्ने सोच नेपालीहरूमा पनि थियो र भारत परस्त भन्ने नाताले भारत धेरै बदनाम भयो नेपालका नेताहरूबाट। भारतले गर्नुभन्दा पनि नेताका गतिविधिले गर्दाखेरि नेपालभित्र भारत बदनाम भयो। त्योबाट उसले अब के गर्यो त भन्दा आफूलाई पृथक राख्न खोज्यो होइन। त्यसले त्यसको परिणाम के भयो त भन्दाखेरि अब ऊ प्रत्यक्ष रूपमा आफ्नो एजेन्ट यहाँ स्थापित गर्न चाहिरहेको छैन, किनभने विश्वासिलो मान्छे पाएपछि मात्रै उसले एक्सपोज गर्ने हो। अहिले ऊ विश्वासिलो मान्छेको खोजीमा छ, किनभने उसले जतिलाई टेस्ट गर्यो तिनी के निक्ले त भन्नुहुन्छ भनेदेखि उसले चारो हाल्दासम्म उसको मान्छे, उसले छोडिदियो भनेपछि केही दिन उसको विरुद्धमा कुरा गर्ने उसले देखिसक्यो धेरै कुराहरू
तर भारतीय पूर्व सेनाका व्यक्तिहरू, त्यस्तै भारतीय कतिपय व्यक्तिहरूले त भारतको घोडा भन्ने सम्मका पुस्तकमै कोट गरेर प्रचण्डलाई लेखे।
लेखिसक्यो, लेखे।
तथापि अहिले प्रचण्ड त्यसो भए यदि उनीहरूकै त्यो भनाइलाई चाहिँ आधार मान्ने हो भने भारतको अनुकूलका व्यक्ति प्रचण्ड होइनन् अहिले?
उनी उनको यिनको दृष्टिकोणमा हुन्, तर उनीहरूको दृष्टिकोणमा विश्वासिला भएनन्। त्यो भइदिएको भए त योभन्दा अगाडि पनि त आउन सक्थ्यो नि त। उनीहरू सत्तामा आउनको लागि, नेपाली सत्तामा आउनको लागि उनीहरूले जे पनि गरे त्यो पिरियडसम्म र त्यो त्यहाँसम्म ठिक छ उनीहरूको सहयोग, तर त्यही नाताले प्रचण्डलाई सहयोग गरेको नाताले भन्नुहोस् अथवा नेपाली काङ्ग्रेसलाई सहयोग गरेको नाताले इन्डिया जसरी बदनाम भयो नि होइन हाम्रो यहाँ, त्यसले गर्दाखेरि ऊ के गर्यो त भन्दाखेरि अब त्यो तरिकाले आउन चाहन्न। मेरो भनाइ त्यो मात्रै हो। मान्छे खोज्ला, आन्तरिक लगानी गर्ला, त्यो आफ्नो ठाउँमा छ, तर त्यो पात्र नपाउँदासम्म ऊ अहिले एक्सपोज हुन चाहँदैन। किनभनेदेखि पुराना पात्रहरू प्रचण्डलाई हेऱ्यो उसले, आखिर प्रचण्ड आइसकेपछि पनि उसको फेभरमा चाहे जति काम गर्न सकेको स्थिति देखा पर्दैन। किनभनेदेखि नेपाली जनमानस र नेपालभित्रको राष्ट्रवादी शक्ति भन्नुहोस्, जो नेपाली छ, नेटिभ नेपाली छ, उसले त त्यो कुरो मन पार्दैन भन्ने कुरो स्थापित भइसक्यो। भनेपछि अब जनतालाई रुष्ट पार्नुभन्दा ऊ के गर्यो त भन्दाखेरि त्योबाट पृथक हटेको मैले पाउँछु अहिलेको स्थितिमा। किनभनेदेखि यो भारतका हेर्नुहोस् बुद्धिजीवीहरू जो पहिले टिभीमा जसरी आएर एउटा डोमिनेटिङ वेमा कुरा गर्थे नि, अहिले उनीहरू पोलाइट वेमा आइरहेछन् होइन। नेपालको पनि एउटा आइडेन्टिटी छ, सभरेन्ट कन्ट्री हो भन्ने कुराहरू पूर्व सेना प्रमुखहरूले भन्न थाले। पहिले हाम्रो ऊ हो, हाम्रो सुजर्निटी हो भनेर भन्ने कुराहरू जसले गर्थ्यो, आज उनीहरूले सभरेन्ट कन्ट्री हो भनेर, यो पनि त रियलाइजेसन हो त। त्यसको आधारमा मैले के भन्न खोजेँ त भन्नुहुन्छ भनेदेखि उनीहरूको गलत मेसेज गयो क्या। उसले नेपाललाई डोमिनेट गर्न खोजिरहेछ भन्दाखेरि यहाँको इन्टेलेक्चुअलहरूले पनि मन पारेन त्यो कुरो होइन। किन स्वाभिमानमा आक्रमण भइसकेपछि मान्छेले हतपति कम्प्रोमाइज गर्दिन। त्यसैको परिणाम के भयो त भने लिडरसिपमा आयो, लिडरसिप पनि उसले त्यस्तै पायो, नेताहरू त त्यस्तै खालको छ, तर आम जनता चाहिँ त्यो पक्षमा छैन भने हुनाले उनले अहिले मेरो अब्जर्भेसनमा उनीहरूले त्यो बाटो छोड्यो भन्ने मेरो मात्रै एउटा मेरो आकलन भन्नुहोस् न।
अब यदि त्यो रियलाइजेसनको पोइन्टमा भारत पुगेको छ भने एउटा त त्यो परम्परा जस्तो नै बनिसकेको छ नि, सबभन्दा पहिला चाहिँ छिमेकी राष्ट्रमा चाहिँ भ्रमण सुरु गर्ने त्यो मान्यतालाई उसले लत्याउन किन चाहिरहेको छ त?
भारत जाने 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 होइन, त्यो
धेरै चाहिँ तपाईँको त सम्झौताहरू गर्नुपर्ने पनि छैन, एउटा वेलकमिङ इन्भाइरोमेन्ट गर्ने र स्वागतको निम्ति पनि उसले हृदय किन ठुलो पारिराखेको छैन त त्यसो भए?
होइन, त्यो हृदय ठुलो भनेको यो त के हो त, यिनीहरूलाई लेसन सिकाएको हो। त्यो तपाईँलाई डोमिनेट गर्न उसले अझै पनि तिमीहरू कति तल छौ भने यिनको हैसियत देखाएको मेरो बुझाइमा। किन भन्दाखेरि जब तपाईँ घरमै पूजनीय हुनुहुन्न भनेपछि तपाईँलाई बाहिरकोले किन पुज्छ? तपाईँ पहिले देशभित्र जे बोल्नुहुन्छ त्यसमा वेट हुनु पर्यो, बोलेको कुरो यसले गर्छ है भन्ने कुरो विश्वास हुनु पर्यो, अनि न उसले पनि सम्मान गर्ने हो। उसले के देखिरहेछ त भन्दाखेरि तिमी कहिले यता कुरा गर्छौ कहिले उता गर्छौ। किन भन्नुहुन्छ लतपते मान्छेको कतै हुँदैन कि, जो यता पनि यस भन्छ उता पनि यस भन्छ। एउटा स्ट्यान्ड लिने मान्छेको के हुन्छ लास्टमा होइन है, त्यो जे भए पनि आफ्नो कुरो छोड्दैन भन्ने एउटा इमेज लिएर जान्छ कि। अब जस्तै अहिले भनौँ न, चिनको पक्षमा सी जिनपिङलाई बोलायो त ऊ गइन, राष्ट्रपतिलाई पठायो, तर उसको आफ्नो स्ट्यान्ड त कायम रह्यो त। तर हाम्रा नेताहरू मलाई बोला भनेर लाग्दाखेरि पनि बोलाइरहेको छैन, होइन? मोदीलाई नै ट्रम्पले बोलाएन, ऊ जान खोजेको थियो भनेपछि त्यो त के हो त भन्दाखेरि तपाईँको व्यक्तित्वलाई उसले गरेको टेस्ट हो के त्यो, होइन? तपाईँ कस्तो छ त भने त उसलाई बोलाइदिन, उसले हेप्यो। त्यही सेन्समा हाम्रो नेताको त झन् कुरै भएन। अब
हुन्छ, अब घरेलु प्रसङ्ग र सवाललाई चाहिँ अलिकति कोट्याउने प्रयास गरौँ।
हजुर।
तपाईँ भन्दै हुनुहुन्छ नेतृत्वप्रति विश्वास छैन, नेताहरू व्यक्तिगत स्वार्थ र पार्टीगत समूह झुन्डगत स्वार्थको निम्ति सत्ताहरू खडा गरिरहेका छन् र त्यसैको निम्ति भत्काइरहेका छन् र अहिलेको सत्ता पनि आफ्नो स्वार्थका कारणले गर्दा 84सम्म टिक्छ भनेर तपाईँ भन्दै हुनुहुन्छ। अहिले नेपालमा यसो हेऱ्यो भने राजनीतिक दल र नेताप्रति आम जनताको भावना अत्यन्त नकारात्मक देखिन्छ, त्यो प्रश्न छ।
बिल्कुल।
तर मतदानको दिन तिनै राजनीतिक दलहरूको पक्षमा सबैभन्दा बढी मत खसेको देखिन्छ। अर्को कुरा, हामी विकल्प हौँ भनेर आएकाहरू पनि विकल्प हुन् भन्ने कुरा चाहिँ प्रमाणित गर्न पनि नसकेको र आम जनतालाई अनुभूत गराउन पनि नसकेको, यो दुईटा ठोस अवस्थामा नेपाली राजनीति किन छ?
पहिलो कुरो त के हो भनेदेखि हाम्रो यहाँको जुन डेमोक्रेसी भयो नि, मैले अघि नै भने तपाईँलाई, हामी अब डेमोक्रेसीलाई रिडिफाइन गर्नुपर्छ। हामी अन्डर डेभलप्ड र एसियाका कन्ट्रीहरूमा रिडिफाइन गर्नुपर्ने आवश्यकता छ। चुनाव महँगो भयो हेर्नुहोस्, होइन? अब पहिलेको जस्तो तपाईँ कुनै पनि एउटा पार्टी खोलेर 20 वर्षसम्म म लगातार निरन्तर पार्टी सदस्य क्याडर बनाएर म भोलि निर्वाचनमा स्थापित हुन्छु भन्ने दिनहरू गयो। अब रह्यो केमा भन्दाखेरि मास पार्टीमा र मास क्यारिजमेटिक लिडरसिप भन्छौँ नि, जसले राम्रो बोल्न सक्यो, जसले राम्रा नारा दिन सक्यो, त्यसको आउने स्थिति सिर्जना भयो। अब तपाईँले जस्तै भन्नुभयो, त्यो हुँदाहुँदै पनि यिनै दुईटाको पक्षमा कसरी आउँछ त भन्नुहुन्छ भनेदेखि यसमा एउटा के छ त यिनीहरूको लामो लगानी छ। किन त्यो 7 सालभन्दा पहिले जानुहोस्, एउटा जेनेरेसन नेपालमा पाउनुहुन्छ जसले के भन्छ त भन्दाखेरि जन्मेदेखि ऊ रुखको मतदाता छ,
जन्मेदेखि ऊ सूर्यको मतदाता छ।
मतदाता छ, होइन? अब त्यसलाई त्यो लागिसकेको बानी जुन एउटा उसले भ्यालु सिस्टममा उसको बसिसकेको छ, होइन, त्यो चिर्नलाई ठुलो समय लाग्छ। तपाईँ अहिले पनि हेर्नुहोस्, बुद्धिजीवी भन्नुहोस् केही भन्नुहोस्, उनीहरू पनि के लाग्छ त भन्नुहोस् भने गलतलाई गलत भन्न सक्ने हैसियतमा छैन। किन छैन भनेपछि उसले अपर्च्युनिटी गुमाउँछ। तपाईँले जब मैले अपर्च्युनिटी गुमाउँछु, जे पनि होला मैले यथार्थ कुरो बोल्नुपर्छ भन्ने कुरो विवेक तपाईँभित्र आउँदैन नि। त्यो तपाईँले क्लासमा पढाएर पनि हुँदैन, त्यो तपाईँले भाषण गरेर पनि हुँदैन। त्यो जेनेरेसन आउन टाइम लाग्छ, it takes long time के। त्यसले गर्दाखेरि यिनीहरूको जुन अब तपाईँले अघि नै भन्नुभयो टोल टोलमा यिनीहरूको लगानी छ। म तपाईँलाई भनौँ, व्यापारमा लगानी छ, कलेजमा लगानी छ, स्कुलमा लगानी छ, मेडिकल कलेजहरूमा लगानी छ, होइन?
हुन्छ, त्यो पनि माने सर मैले, उनीहरूको लिगेसी छ, क्याडरमा ठुलो पक्कड छ, त्यो मैले माने है। तर अहिले त हाम्रा नेताले गरेर कति हो त्यो मलाई थाहा छैन। भन्न त कतिपय नेताले यो हामीले गणतन्त्र आइसकेपछि अथवा 47 सालमा बहुदलीय व्यवस्था आइसके पछाडि सञ्चार क्षेत्रमा हामीले सबैभन्दा बढी क्रान्ति गऱ्यौँ भन्छन्। भलै त्यो विश्व परिवेशमा आएको टेक्नोलोजीको परिवर्तनको हामी पनि लाभांश हामीमा पनि प्राप्त भयो भन्ने कोणबाट पनि हेर्न मिल्छ होला।
हजुर।
सामाजिक सञ्जालको यो ढङ्गको प्रभाव छ। क्याडर बेस्ड पोलिटिक्सलाई हल्लाउन सक्ने सामाजिक सञ्जाल निर्माण भएको छ। त्यसैको जगमा रासोपा आयो। अरू मैले रेशम चौधरी त्यसै गरी सिकेहरूको मैले प्रसङ्ग जोडिनँ, त्यो त्यति ठुलो निर्णायक छैन।
छैन।
रासोपाले पार्टी स्थापना भएको छोटो समयमै मात्र 3 महिना भएको थियो ऊ निर्वाचनमा जानभन्दा अगाडि पार्टी खुलेको, तर अत्यन्त राम्रो सिट लिएर आयो, सदनको चौथो ठुलो राजनीतिक शक्ति बन्यो। तर आजको दिनमा आइपुग्दा त यी पुरानाभन्दा ऊ फरक हो, ऊ साँच्चै वैकल्पिक हो, विकल्प दिन सक्छ भन्ने कुरा प्रमाणित गर्न किन सकेको छैन?
पहिलो कुरो त जो उहाँहरू आउनुभयो नि, एउटा राजनीति कस्तो हुन्छ त भन्नुहुन्छ भनेपछि तपाईँ निश्चित उद्देश्य बोकेर आउनुभयो र यो यो काम गर्ने भनेर आउनुभयो भनेदेखि तपाईँको त्यो दिगो हुन्छ। हेर्नुहोस् न त सर्ट टाइम कुनै एउटा इस्यु लिएर आउनुभयो, हामीले त्यो मसरुम उठ्या जस्तै होइन, जस्तै कुनै इस्युलाई उठाउनुभयो, त्यो इस्युले पकड बनायो, तपाईँ जितेर आउनुभयो, त्यो अलग पक्ष भयो होइन। र एउटा रासोपाले के गर्यो त भन्नुहुन्छ भनेपछि थान त बनाएको थियो, नबनाएको होइन, त्यो मान्न पनि पर्छ। तर भयो के त भन्दाखेरि त्यसको जुन मेनेजेरियल स्किल भन्छु क्या मैले, पोलिटिक्समा लिडरसिपमा हुनुपर्ने त्यो मेनेजेरियल स्किल चाहिँ रवि लामिछाने भन्नुहोस् अथवा त्यो पार्टीभित्रको क्याडरहरूमा देखा परेन। र उनीहरूले तिनीहरूका जुन आफूले स्थापित गरेका सिद्धान्त पनि छोडिदिनुहोस्, दलगत मूल्य र मान्यताहरूलाई तलसम्म लग्न सकेन। त्यो काम हो त भन्दाखेरि एउटा सर्टेन लेभलमा
उनीहरूसँग मूल्य र मान्यता थिएनन् र सकेनन् कि भएर पनि सकेनन्?
होइन, मूल्य र मान्यता के मानेमा थियो होला जस्तो लाग्छ भनेपछि मलाई करप्सनको विरुद्धमा जो आइरहेको थियो नि जनमानसमा पनि होइन, अथवा डेभलपमेन्टको इस्युहरूमा डेभलपमेन्ट पुग्नुपर्छ भन्ने कुराहरूको मूल्यमा भने मैले अन्य सैद्धान्तिक मूल्यमा भने पनि होइन, त्यो भावनाले त्यो कुरालाई उनीहरूले लगेर जुन एउटा तल गएर सम्म माससम्म पुर्याउनु पर्थ्यो त्यहाँ पुर्याउनु उनीहरू चुके। म जहाँ बसिरहेको छु त्यहाँ पनि के छ त भन्नुहुन्छ भने टाठा बाठा दुई चारजना केटाहरू जो के थियो त भन्नुहुन्छ भने यता कतै पनि ठाउँ नपाएका जस्ता होइन, स्थापित चाहिँ स्थापित तर तटस्थ रहेका चुपचाप लागेका मान्छेहरू
काङ्ग्रेस एमालेमा हुँदा वडाध्यक्ष पनि हुने उस्तै पऱ्यो भने टिकट नपाउने अवस्था बनेका।
नपाउने अवस्था बनेका होइन, तर राम्रो मूल्य मान्यता भएका मान्छेहरू थिए, तिनीहरू प्रवेश गरे। तर तिनीहरू के भयो त भन्दाखेरि म रासोपाको हुँ भनेर टोल टोलमा जाने हैसियत उनले पनि राखेन। नराख्दाखेरि के भयो त भन्दा लिमिटेड मान्छेमा मात्रै सीमित भयो कि। त्यसैको परिणाम के भयो त भन्छ यिनीहरूले प्रहार गरे। किन एउटा व्यक्तिबाट उठेको पार्टीलाई त्यो व्यक्तिलाई तपाईँले मेसेकर गर्नुभयो भनेपछि त त्यो पार्टी टिक्न त गाह्रो हुन्छ त। हो त्यो।
अझै मैले एउटा कुरा जोडेँ है तपाईँलाई,
हजुर
रासोपा सदनको चौथो ठुलो राजनीतिक शक्ति हो।
बिल्कुल।
उसले भनेको के हो त भने नो not again, अब हुँदैन, अब अति भयो। तर यति छोटो समयमा दुई दुई पटक सरकारमा सहभागी भयो, उप प्रधानमन्त्री सहित गृह मन्त्रालयको नेतृत्व लिन रवि लामिछाने पुगे, जबकि सहकारी प्रकरणका उनका मुद्दा यावत थिए, तर त्यही मन्त्रालय नभई उनलाई भएन।
भयो।
तर बिस्तारै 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 त्यो जसका विरुद्ध नारा लगाएर चुनावमा गएका थिए उनैलाई औँला समाएर साथ दिएर उनीहरूको लौरो टेकेर बैशाखी टेकेर सत्तामा गए।
साथ दिए।
सत्तामा गएर पनि खास परिणाम दिन सकेको अवस्था देखिन्न।
आउनु।
र आजको दिनमा आइपुग्दा त एउटा पार्टी हो हुन त त्यो, तर एउटा राजनीतिमा आउनु पूर्व कुनै एउटा व्यक्तिले गरेको आर्थिक गतिविधि हिनामिनाको विषय अदालतमा विचाराधीन अवस्थामा छ। त्यही विषयलाई लिएर सिङ्गो पार्टी पङ्क्ति नै रवि लामिछानेको पछाडि किन लागिरहेको छ? नेतृत्व कसरी विकास गर्ने, मुद्दा कसरी लैजाने, 84मा कसरी जाने, यी पुराना राजनीतिक दलहरूको विकल्प कसरी बन्न सकिन्छ, आफूहरूले बुझेको जानेको र बनाउनु पर्ने समाज कतापट्टि हो भन्ने चिजको व्याख्या गर्ने, विश्लेषण गर्ने, बुझाउनेतर्फ नलागेर सदनदेखि सडकसम्म, प्रहरी चौकीदेखि बाहिरसम्म र अदालतको बाहिरसम्म चाहिँ जिन्दाबाद र मुर्दाबाद सबै रवि लामिछानेको पक्षमा चाहिँ त्यो पार्टीले किन गरेको छ?
एउटा यो के भयो त भने मैले केटाकेटी खेल जस्तो माने क्या। जस्तै राजनीतिमा संयमता, अध्ययन, अलिकति धैर्यताको पनि आवश्यकता हुन्छ। रविजीले भन्नुहोस् अथवा उहाँको पार्टीले, मलाई के लाग्छ भने म यद्यपि कसैतिर छैन, तैपनि मैले के देखेँ त भन्दाखेरि उहाँ एउटा खेलको शिकार हुनुभयो। त्यो के मानेमा भन्दाखेरि यिनैले उनलाई उचाले, हिरो बनाए होइन, ठुलो ठुलो फाइल खोल्न पठाए।
हिरो बनाए
अब हामीले बुझ्दाखेरि पनि त यदि हो भनेदेखि त्यो फाइल जहाँसम्म पुग्थ्यो नि, मैले ती हिट गर्न थाल्नुभयो। त्यो हिट गरिसकेपछि त अन्तिममा हामी धर्मशास्त्रमा भन्छौँ नि, त्यो पहिले के अरे हाम्रो शिवजीले आशीर्वाद दिए, वरदान दिए, तैँले हात राख्यो भनेपछि भस्म हुन्छ भने अन्तिममा शिवजीमाथि नै हात राख्न पुगेपछि पछि उसलाई भस्म गरे भने जस्तै उनलाई त्यो वरदान त दिए, गृहमन्त्री बनाए होइन। उसले त्यो बेला त्यो सोच्न सकिन, मेरो भन्नुहुन्छ भने आकलन गर्न यसको गम्भीर्यतालाई उनीहरूले बुझ्न सकेन। यिनीहरू भनेका सुरुट खेलाडी हुन् के, चलाक भन्दा पनि
भनेको सत्तामा जानु, गृहमन्त्री नै लिनु, रवि नै सत्ताको नेतृत्व गर्न जानु यिनीहरूको त्रुटिपूर्ण कदम थियो।
गर्नु कदम थियो, त्रुटिपूर्ण कदम थियो र यिनीहरूले त्यसको आकलन, गम्भीर्यता आकलन गर्न सकेनन्। नसकेको परिणाम के भयो त भन्दाखेरि उनीहरूलाई उकास्दै गए। कसले उकास्यो त्यो त भित्रको कुरो भयो होइन, कहिले उसको विरुद्ध कहिले उसको विरुद्ध, गर यार ठुलो काम भयो, तपाईँ जस्तो यङले गर्नुपर्छ भने होला, उहाँ हुइममा आउनुभयो। त्यो हुइमले सत्ता चल्दैन, त्यो कुरो उहाँले बुझ्नु भएन। परिणाम के भयो त भन्दाखेरि मैले भने जस्तै अन्तिममा के गर्यो भने अब आफ्नै थाप्लोमा भस्म गर्न आइसकेपछि उनीहरूले दिएको शक्ति उनीहरूले उनलाई सत्ताच्युत गरे। यो सामान्य खेल हो हेर्नुहोस् होइन, हामीले अहिले देख्दाखेरि पनि, नत्र उनको जुन चाहना थियो, गर्न खोजेको कुराहरू त राम्रो थियो त। भ्रष्टाचारको विरुद्ध जस्तै हामीले चर्चा सुन्न पायौँ, ललिता काण्डको स्पष्ट आयो, अहिले गिरिबन्धुको आइरहेछ, ओम्नीको सुनिरहेको थियौँ। त जस्तो तरिकाले आयो नि त बाहिर छ्यापछ्याप्ती रूपमा मिडियाले बाहिर ल्यायो, त्यो कुराले गर्दाखेरि जनताहरूले सुन्ने र बुझ्ने मौका पायो। यहाँसम्म ठिक थियो, तर त्यो आकलन नगरेको कारणको परिणाम हो, अरू केही पनि होइन। मलाई सोध्नुहुन्छ भनेदेखि।
यो हुन त अहिले नयाँ राजनीतिक दल र स्वतन्त्र राजनीति गरेका व्यक्तिहरूको साइबर उपस्थिति र आक्रमण यति प्रभावशाली छ कि यहाँ स्वतन्त्र न्याय सम्पादन गर्न उनीहरूले दिँदैनन्, स्वतन्त्र पत्रकारिता गर्न दिँदैनन्, स्वतन्त्र प्राध्यापकहरूमाथि उनीहरूले जाइ लाग्छन्, वकिलहरू बहस गरेर बाहिर निस्केका वकिलहरूलाई उनीहरूले झन्डै कुटेर मार्लान् भन्ने परिस्थिति सृजना भइसक्यो।
बिल्कुल
तर परिणाममा चाहिँ उनीहरूले खास उपलब्धि दिन पनि सकेका छैनन् र म विकल्प हुँ भन्ने कुरा देखाउन पनि सकेका छैनन्।
उपलब्धि केही छैन।
यति हुँदा पनि फेरि जनताले उनीहरूलाई पत्याइ पनि रहेका छन् भने यो नेपाली समाज र नेपाली राजनीतिको मनोवृत्ति यस्तो किन देखिएको छ?
यो त पहिले के भयो त भन्दाखेरि
बालुवामा ठुल्ठुला मकैका घुँगा फल्छन् भन्ने आश चाहिँ नेपाली जनताले किन गरिरहेका छन्?
पहिलो त के भयो त भन्दाखेरि पुराना जति पनि आजसम्म हेर्दै गयो नि उसले निराश भयो कि कसैसित पनि अहिलेसम्म आशा गरेको मान्छेहरू कोही त्यो उनीहरूले आशा गरेको अनुकूल देखा परेन। त्यसको परिणाम के भयो त भन्दाखेरि उसले कोही आएर केही गर्छ कि कोही आएर केही गर्छ भन्ने चाहना जुन मनमा थियो त्यसको प्रस्फुटन कसले गर्यो त भन्दाखेरि रासोपाले देखायो है।
थोरै कुरा जोडे।
हजुर।
नेपाली समाजमा त्यो समाजको एउटा मोरालिटीको ग्राउन्ड, एथिक्सको ग्राउन्ड, बौद्धिकताको ग्राउन्ड, मोरालिटीको ग्राउन्ड, त्यो सबैलाई छोडेर एउटा नेता मार्फत समाज रूपान्तरण हुन्छ भनेर यो त बहुलवादी समाज हो नि त।
हो।
राणाले जति वर्ष शासन चलाए पनि, शाहले जति वर्ष चलाए पनि, बहुदलीय व्यवस्थामा जति वर्ष शासन चले पनि अन्ततगत्व त यो त कसैले जितेर, कसैले कसैलाई लडाएर, कसैले कसैलाई हराएर यहाँ सत्ता बनेका त छैनन्, नेगोसिएसनमै गएर बनेको छ भने यस्तो बहुलवादी चरित्रको समाजमा एउटा प्रवृत्ति मार्फत, आचरण मार्फत, विचार मार्फत, दृष्टिकोण मार्फत, आस्था मार्फत परिवर्तन नखोजेर आम जनताले एउटा व्यक्तिलाई हिरोइजम बनाउने र त्यो हिरो एक्टरले आएर समाज एकाएक रूपान्तरण गरिदिन्छ भन्ने अभिलाषा जनताको दिनरात झन मौलाउँदै किन गएको छ?
छैनन्। पहिला कुरो त यो एउटा त यो डिजिटलाइजेसनको पनि प्रभाव हो हेर्नुहोस् होइन। यङ जेनेरेसन जसलाई न मोरलसित मतलब भयो, न यो राजनीतिको कन्सियसनेससित मतलब भयो कि ऊ के भयो त भन्दाखेरि बाहिरको डेभलपमेन्ट हेरेर मात्रै ऊ आकर्षित भयो। उसले के चाहन्छ त भन्दाखेरि रिजल्ट
30 सेकेन्ड 40 सेकेन्डको त्यही पनि त्यो टिकटक रिल्समा।
बुझे रिजमा उसले छिटो परिवर्तन खोज्छ। इन्फर्मेसन त ग्यादरिङ गर्यो, तर इन्फर्मेसनलाई उसले एनालिसिस गर्न सक्ने क्षमता डेभलप गरेन। त्यसको परिणाम के भयो त भन्दा ऊ त्यसैको पछाडि मृगमरीचिका भन्छौँ नि हामीहरूले, त्यसको पछाडि लाग्यो। अब यो के भयो त भन्दाखेरि जसलाई उनीहरूले आश गर्यो त्यसको गन्तव्य कहाँ हो भन्ने कुरो उसले बुझेन। नबुझेको परिणाम के भयो त भन्नुहुन्छ भनेदेखि अब यो आक्रोश, यिनको मनको जुन एउटा पीडा त्यो यथावत रह्यो, कसैले पनि सम्बोधन गर्न सक्ने है।
सर, मैले तपाईँलाई थोरै कुरा जोडेँ।
हजुर,
यो आफै गृहमन्त्री भएर सुशासनका ठुल्ठुला हाँक दिने तत्कालीन गृहमन्त्री रवि लामिछानेले उनैसँग मिलेर सहकारी ठगेको आरोप लागेका व्यक्तिलाई नेपाल ल्याउन किन सकेनन् जीवी राईलाई?
राईलाई
त्यसै गरी असाध्यै ठुलो अमेरिकामा बसेको फर्स्ट क्लासको वैज्ञानिक हुँ, यो रूपान्तरणकारी चाहिँ राजनीति गर्नुपर्छ भन्ने सिकेको पार्टीले मधेस प्रदेशको नेतृत्व पाउँदाखेरि पनि अघिल्लो पूर्ववत सरकारको जति पनि परिणाम निकाल्न नसक्ने अवस्था। त्यसै गरी एउटा जातीय र साम्प्रदायिक मुद्दा बोकेर आएको रेशम चौधरीको पार्टी पनि खास त के का लागि हो त्यो पार्टी भन्ने कुरा पनि अहिलेसम्म थाहा नपाउन सक्ने परिस्थिति। त्यसै गरी बाबुराम भट्टराई माओवादी केन्द्रमा पूर्व प्रधानमन्त्री भइसकेको व्यक्ति, संविधान सभामा धेरै ठुलो कन्ट्रिब्युसन गरेको व्यक्ति, माओवादी केन्द्रको उपाध्यक्ष भएको व्यक्ति पनि आज उनले के का लागि, कसका लागि र किन राजनीति गर्दैछन् भन्ने पनि छुट्याउन नसक्ने परिस्थिति चाहिँ किन बनिरहेको छ यो नेपाली राजनीतिमा?
एकदम। यो मैले अघि नै तपाईँलाई सुरुमै के भने त भन्दाखेरि कुनै पनि आफ्नो स्वविवेकले राजनीतिमा प्रवेश गरेको देखिएन कि यो जेनेरेसनमा। तपाईँले जतिको
भने 84सम्म त्यसो भए
सुन म भन्दैछु, जति तपाईँले नाम लिनुभयो यो के हो त भन्दाखेरि कसैबाट उस्काएर कसैले तपाईँलाई चाहिँ एउटा सपोर्ट गरेर माथि ल्याइदिएको व्यक्तित्वहरू हो यो, मलाई भन्नु सोध्नुहुन्छ भनेदेखि। नत्र बाबुरामजी पनि त्यस्तो रिसर्च स्कलर त थुप्रो छैन, भुइँलाई मात्र किन हाइलाइट गरेर माथि ल्यायो? रेशम चौधरीभन्दा राम्रो मान्छे पनि थारू कम्युनिटीमा अरू पनि छन्, त्यहाँको सिकेर हो त्यो होइन।
प्राविधिक व्यक्ति हुनु र नेता हुनु त पक्का फरक हो।
त्यसले गर्दाखेरि यो के छ त भन्दाखेरि उसले आफ्नो कामको लागि प्रयोग गर्यो, वाह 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 गराइदियो। अहिले त के छ त भन्नुहुन्छ भने अहिले आइरहेछ त त्यो डिप स्टेटका कुराहरू, लगानी नै उनको हुन्छ, सम्पूर्ण कुरो हुन्छ, उनीहरूले मिडियाबाट प्रसारण गर्न लगाइदिन्छन्। हो, त्यसैले उठाएको व्यक्तित्व हो के त्यो, त्यो ग्राउन्ड लेभलको व्यक्तित्व होइन। त्यही भएको हुनाले त्यसको लाइफ भनेको के हुन्छ त भन्दाखेरि लिमिटेड हुन्छ। एकपल्ट जस्तै योभन्दा अगाडि पनि यो पञ्चायतकालमा हुनुहुन्थ्यो नि एउटा के अरे हाम्रो हेटौडातिरको के थियो उहाँको एउटा नारै थियो नि, के छाप लगाएर जानुहुन्थ्यो त, के एउटा हुनुहुन्थ्यो, के एउटा उहाँको नारै थियो त भनौँ होइन।
खैर, हामी एकैछिनमा त्यसलाई प्रस्तुत गरौँ।
हो, त्यो गर्दाखेरि त्यो के थियो त भन्दा उहाँको के भन्ने थियो, उहाँले जित्नु पनि भयो सांसद राप्रपामा होइन, त्यतिखेरको पञ्चायतमा जित्नु भएको थियो राष्ट्रिय पञ्चायतमा। त्यो व्यक्तित्व सेलाएर गयो क्या, किनभनेदेखि उहाँको ग्राउन्ड बेस पनि भएन, उहाँको पार्टी पनि दिगो भएन। त्यही भएर बाबुरामजीको पनि के भयो त भन्दाखेरि उहाँले आफ्नो डेस्टिनेसन निर्धारण गर्न सक्नु भएन र पार्टीलाई निरन्तरता दिन सक्नु भएन। तपाईँ यता र उता गर्न थाल्यो नेतृत्व भनेपछि किन जान्छ? बाबुरामजीले पार्टी खोलिसकेपछि नेपालगञ्जको कार्यक्रममा उहाँको पार्टीमा म थिएँ, पार्टीमा गएको थिइनँ, कार्यक्रममा म थिएँ, तर म गएन, किनभने मलाई थाहा थियो यो टिक्दैन यो पार्टी। त्यही भएर समाजवादीमा मलाई बोलाउँदै थियो, म गएन। मलाई थाहा थियो यो यिनी पार्टी टिक्दैन, यिनी केही दिनका मात्रै हुन्। किन भन्नुहुन्छ भनेपछि जो ठुला पार्टीहरूको एउटा छत्र छाया छ नि, यसरी समेटिरहेछ, तपाईँ तिनीहरूसित प्रतिस्पर्धा गर्न पापड बेल्न पर्छ भन्छ नि हिन्दीमा, त्यो स्थितिको सिर्जना यिनीहरूले गरेका छ। किन गरेका छ भन्नुहुन्छ भने तपाईँले ठुलो राजधानीमा बसेर राजनीति गर्नु र ग्रासरुटमा गएर राजनीति गर्नु फरक छ। किनभने उसको दैनिकी जीवन गाँसिया छ पार्टीका क्याडरहरूसित।
यो काङ्ग्रेस एमालेको विकल्पको रूपमा बाबुरामको पार्टी, सिकेको पार्टी, रविको पार्टी, रेशमको पार्टी, उपेन्द्रको पार्टी मिलेर यो काङ्ग्रेस र एमालेको विकल्प बन्ने सम्भावना हुन्न?
हो, एउटा मैले के देखेँ भने अहिलेको आवश्यकता भनेको यदि देशलाई साँच्चै पार्टी पनि यदि देशलाई आवश्यकता मैले त्यही भने, देशको आवश्यकता महसुस गर्ने हो भने यिनी दुईटा पार्टीलाई छोडेर नेपालमा जति पनि राजनीति गर्नेहरू, राजनीतिक कर्मीहरू छन् नि, सब एउटै बाटोमा आइसकेपछि मात्रै यिनीहरूको विकल्प दिन सकिन्छ, नत्र भने सकिँदैन।
इभन प्रचण्डको पार्टी पनि तर ती टुक्रा टाक्रीलाई फेरि एकै ठाउँमा लगेर पनि त्यो काङ्ग्रेस एउटा स्कुलिङबाट आउँदा त रिजल्ट दिन सकिरहेको छैन, एमाले एउटा स्कुल अफ थट्स र एउटा स्कुलिङबाट आउँदा, एउटा ट्रेनिङबाट आउँदा त रिजल्ट दिन सकेको छैन भने तपाईँले अहिले भन्दै हुनुहुन्थ्यो कुनै एउटा अमुक शक्तिले, समूहले स्वार्थको निम्ति कोही एउटा नेतालाई प्रभोग गरेर फुलाएको हो र त्यो नेता जस्तो देखिएको हो, त्यो फुटिहाल्छ भनेर भन्दै हुनुहुन्थ्यो भने त्यस्ता झन् पोलिटिकल ब्याड भेरिएन्ट एक ठाउँमा आउँदा त त्यो शक्ति कहाँ बन्न सक्ला र झन्?
होइन, त्यो त यस्तो छ, के त भन्नु भनेपछि एजेन्डा बोकेर, जस्तै तपाईँ भन्नु न 46 36 सालमा पनि सरकार जुन बन्यो त्यो बेलामा निश्चित एजेन्डामा आयो त पञ्चायत पछाडि। त्यसै गरी निश्चित एजेन्डा निर्धारण गरेर देशलाई भलो चाहने शक्तिहरू, एउटा मात्रै भन्न मैले, सम्पूर्ण शक्तिहरू यसको विरुद्धमा जाने हो भनेपछि हेर्नुहोस् सजिलै विकल्प पाउन सकिन्छ। होइन भनेपछि एजेन्डा सेट गर्न पर्यो, त्यसमा कसका एजेन्डा आउँछन् भनेर विवाद गर्नु भएन। देशको हितमा हुने एजेन्डाहरू सबैले हाम्रा एजेन्डा भनेर लैजान सक्ने एउटा के भन्नु दृष्टिकोण नबन्दासम्म यो सम्भव छैन।
यो सम्भव छैन। अब यो 84सम्म पुग्दा मधेसवादी दलहरू एक ठाउँमा उभिने चर्चा छ, रासोपाले काङ्ग्रेस एमाले हामी विरुद्ध साँचेको प्रतिशोध हो, 10% 20% थ्रेसोल्ड लगाए पनि हामी पार गर्न सक्छौँ र तपाईँहरूसँग एक्लै मेजोरिटी ल्याउन सक्छौँ भनेर हाँक दिइरहेको अवस्था छ। यता बालेन र हर्कहरू पनि राजनीतिमा आउने चर्चा बडो सुनिन्छ। यी सबै कुराहरूलाई समग्रतामा हेऱ्यो भने 84मा काङ्ग्रेस एमालेलाई चुनौती दिन सक्ने कुनै नयाँ राजनीतिक दल र विकल्प आउँछ
सम्भव एकदम न्यून छ। तर अहिलेको जुन तरिकाको काङ्ग्रेस र एमालेको इक्वेसन छ अथवा के भन्नु गणितीय एउटा प्रतिनिधित्व छ, त्यस्तो चाहिँ हुन सक्दैन। त्यसमा चाहिँ कमी त हुन्छ। हेर्नुहोस्, यो अहिले काटिन्छ, अहिलेको हैसियत यिनको यो रहँदैन।
भनेको यिनीहरूको भोट काटिन्छ।
तर यिनी दुईटा मिलेर सरकार बन्ने हैसियत हुन सक्छ। यिनीहरूको खेलै केमा हुन्छ त भन्दाखेरि उनीहरूलाई मिल्न नदिने, उनीहरूभित्र यिनीहरूको खेल हुन सक्छ। उनीहरूको उम्मेदवार बनेर यिनको उम्मेदवार प्रवेश गर्न पनि सक्छ, किनभनेदेखि उनीहरूलाई मान्छे चाहिरहेको हुन्छ।
तपाईँ राजनीतिक शास्त्रीका नजरमा एक वाक्यमा टुङ्ग्याउँदा, म कार्यक्रमको अत्यन्त उत्तरार्धमा छु,
ठिक छ।
एक वाक्यमा भन्नुपर्दा आजको नेपालको राजनीति ठ्याक्कै कहाँ हो?
अहिलेको के भयो त भन्दाखेरि हामी पोलिटिकल साइन्समा एउटा शब्द प्रयोग गर्छौँ कि एलिनेसन भन्छौँ। पोलिटिकल एलिनेसन भनेको मान्छेले राजनीतिबाट आफूलाई पृथक राख्न गइरहेछ कि बुझ्ने मान्छेले अलग अलग अलगिन चाहन्छ, यद्यपि एलायन्स देखाइरहेको छ।
अलग राजनीतिबाट ऊ आफू अलग्गिन चाहन्छ।
तपाईँ हेर्नु सक्रियता घट्छ। जस्तै मान्छेले सदस्यता रिन्यू गरेको छ पार्टीको धेरै हेर्नुहोस्, तर ऊ सक्रिय देखिँदैन। प्राध्यापक छ, प्रगतिशील होला, नेपाली काङ्ग्रेसको होला, तर सक्रियता कमजोर भएको छ। किन भएको छ त भन्दाखेरि उसले त्यहाँभित्र हुने कुराहरू देखिरहेछ, उसले अपर्च्युनिटी नपाएको हुनसक्छ उसको। त्यसले गर्दाखेरि यो हुने जुन स्थिति छ नि, यो बडो डेमोक्रेसीमा सबभन्दा खतरनाक स्टेज यही हो। यसले के गर्छ त भन्दाखेरि राजनीतिक दलभित्र हुने जसलाई हामीले रिक्रुटमेन्ट भन्छौँ नि, भर्ती, जस्तै पञ्चायतकालमा मान्छे प्रतिबन्धित दलमा पनि सदस्य हुन चाहन्थ्यो, आज सदस्य हुन मान्छे चाहँदैन, आकर्षण थियो।
आकर्षण थियो त्यति बेला।
अहिले किन चाहँदैन त? अहिले चाहँदैन मान्छेको। तपाईँले उनीहरूले जति सङ्ख्या फुकुन्, आफ्नो मान्छेलाई रिन्यू गरेर गरून्, तर मान्छेहरूभित्र के छ त भन्दाखेरि म हुँ भनेर जुन पहिला बोल्थ्यो नि मान्छे, अब त्यो छैन।
हुन्छ, आज सहभागी भइदिनु भयो। थप श्रृङ्खलामा तपाईँसँग नेपालको निम्ति कस्तो लोकतन्त्र जरुरी छ, शासकीय संरचना कस्तो जरुरी छ र आजको विश्व बदलिदो भू राजनीतिमा नेपालको प्रजातान्त्रिक संरचनालाई कसरी सुदृढीकरण गर्नुपर्छ भन्ने सवालमा हामी थप संवाद गर्नेछौँ। आज समय दिनुभयो, आफ्नो महत्त्वपूर्ण विचार व्यक्त गर्नुभयो, म आभार व्यक्त गर्छु।
ल धन्यवाद, मलाई पनि मेरा विचारहरू राख्ने मौका दिनुभयो, यसको लागि तपाईँको परिवारप्रति आभार व्यक्त गर्छु। हस्, धन्यवाद।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।